तपाईँहरूको श्रम त नाथे श्रम भन्छन् नि त।
तर हामीले दुःख गरेको चाहिँ अलिक फेल खान्छ कि जस्तो गरेर यो झोलेहरूले चाहिँ हामीलाई निचोर्न खोज्छ क्या।
खास तपाईँहरू त श्रमको नाममा मासु भात खाने काम मात्रै गर्नुहुँदो रहेछ।
किनभने यहाँ धेरै त्यो जालहरू छ क्या, जालहरू थुप्रै जालहरू यहाँ बिछ्याएर चाहिँ यो त्यो पैसा लिन दिनु आएको हो होइन।
3-3 वर्ष तपाईँहरू श्रमदान गर्नुहुन्छ, हर्क साम्पाङ मेयर साहबले पैसा नदिने कसरी बाँच्नुहुन्छ? ल खाजा खाने टोली रेडी।
आउनु है,
ल दर्शकवृन्द, यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साहबले पार
दुईजना हुनुहुन्छ भन्यो। ओहो भन्नु त एकचोटि। परकोले मात्रै भन्नुहोस् है, परको मान्छेहरूले ओहो भन्नु त। दुईजना मात्रै रहेछ। के गर्ने हो, छिटो आउनु यता।
तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो पाइपलाई चाहिँ यसरी अन्डरग्राउन्ड गर्ने काम धमाधम यसरी भइरहेको छ। ल ठुलो जम्बु टोली चाहिँ अगाडि हुनुहुन्छ, मेयर साहब आज पछाडि हुनुहुन्छ। पछाडिबाट पनि आउँदै हुनुहुन्छ साथीहरू।
उहाँलाई कोहीलाई पानीको बदलमा उठ्नु भएको थियो नि त। त्यहाँदेखिको हाम्रो टोलमा दुईजना मात्रै, अब फेरि नबोलाउनु होला, दुईजना मात्रै हामी त्यो पानीको बदल देख्नु
है, त्यति बेलादेखि नै तपाईँले हेर्नु भएको
त्यति बेलादेखिको। अनि दोस्रोचोटि पाँचजना, चार पाँचजना आउनुभएको थियो उयो भोट माग्दै होइन।
थियो।
कोही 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 आएन। म र मेरो दिदी चाहिँ सँगै आउँछौँ, सँगै जान्छौँ, तर दिदी आज आउनु भएन। अनि आफ्नो आफ्नो भएको कुर्सी टेबल निकाल्यौँ, कोही आएन। वरिपरिको हिँड्दा हिँड्दै पनि समातेर राखेको।
हजुर, त्यस्तो अवस्था थियो।
त्यस्तो अवस्था।
आजसम्म तपाईँहरूले साथ दिइराख्नु भएको छ, छोड्नुहुन्न।
अनि त।
हामी मात्रै नभनौँ, हामी विश्वकै मान्छेले दुःख गरिसकेको छौँ हाम्रो धरानमा है। तर हामीले दुःख गरेको चाहिँ अलिक फेल खान्छ कि जस्तो गरेर यो झोलेहरूले चाहिँ हामीलाई निचोर्न खोज्छ क्या,
तपाईँहरूको काम, तपाईँहरूले गरेका श्रमहरूलाई चाहिँ निचर्न खोज्छन्, फेल खुवाउन खोज्छन्।
निचोर्न खोज्छ, फेल खुवाउन खोज्छन्। हामीले गरेको काम त इस भन्ने जस्तो गर्छन्।
अनि तपाईँहरूले गरेको राम्रो गरेको काम किन निचोर्नु, किन फेल खुवाउनु त?
यो चाहिँ अब हामीले जताततै अब हामी सबैजना मिलेर लाखौँ जनता मिलेर जताततै अब गर्ने कामहरू गरिसकेको छ, गर्दैछौँ। बाँकी भएको काम पनि गर्नु बाँकी छ, त्यो पनि गर्ने तयारमा छ। अब उनीहरूले चाहिँ गर्न नपाएर, खान नपाएर उनीहरूको खल्ती रित्तिसक्यो। अब अर्को चुनाव आउन लाग्यो। अब अस्तिकै चुनावको पैसा तिरिसकेको छैन होला। अब आउने चुनावमा हामी कसरी चल्ने, हाम्रो त केही पनि छैन, हामीले के देखाएर भोट माग्ने जनतासँग भन्ने चाहिँ लागेको होला।
मेयर हर्क साम्पाङको पालामा काम धेरै बनेको छ।
यस्तो काम सबै नेता आउँदै पछि यति काम भएको भए त हाम्रो देश त कहाँ पुग्थ्यो पुग्थ्यो नि, धेरै माथि पुग्थ्यो। यस्तै हुन्थ्यो र हाम्रो छोराछोरीले काम यतै पाउँथ्यो होला, हरेक बिजनेस व्यापारहरू पनि यतै हुन्थ्यो होला, अर्काको देशमा जानुपर्ने थिएन होला।
हो पर्दैन थियो। हो
अब छोराछोरी पढायो बढायो, ऋण गरेर पान गरेर अनि अर्काकै देशमा पठाउनु पर्ने, अर्काकै देशको पैसा ल्याएर हामीले खानुपर्ने यो स्थिति छ नि त।
छ।
सरकार माथि पुगेर हामीले जिताएर ठुलो बनाएर हामीले के दियो र? हामीलाई त बिहान बेलुका चामल त मागेको थिएन, तर छोराछोरीले चाहिँ गरी खाने पाटो पाएको भए हामी खुसी मान्छौँ, त्यति मात्रै।
अवश्य। यो पाइपलाई चाहिँ नि अन्डरग्राउन्ड यो खाल्डो खनिसक्नु भएको छ, यहाँसम्म पुरिसक्नु भएको छ। श्रमै हो यो, भ्रम त होइन नि।
श्रमदानै त हो। भ्रम भएको भए यत्रो पाइपहरू चाहिँ हेर्नु न यस्तो पुरेर आएको, यो भ्रम हुन्छ त, गलेर यस्तो पुरा प्यास लाएर बसे जस्तो भएको छ, यस्तो गलेर एकदम। तपाईँको यस्तोलाई नै भ्रमदान भन्ने मान्छेहरू त ती फटाहरूले त भन्ने नै त्यही हो। श्रमदान राम्रोसँग चलेको छ, एकदम खुसी छौँ। कोका खानेपानी तपाईँले ल्याइकन धेरै जनतालाई सुविधा भएको थियो, त्यो आधारले पनि तपाईँको धेरै मान्छेहरूले यो पुर्नुपर्छ, देश विदेशका मान्छेले यो चाहिँ अब पुर्नुपर्छ है पाए भन्ने कुराले गर्दाखेरि आज यो काम तीव्रता लिएको हो।
तर तपाईँहरूको श्रम त नाथे श्रम भन्छन् नि त।
त्यो भन्नेले त अब त्यो भन्छ, हिजो खाना पल्केकाहरूले त भन्ने नै त्यही हो नि, किनभने भागबन्डामा आउँथ्यो
खास तपाईँहरू त श्रमको नाममा मासु भात खाने काम मात्रै गर्नुहुँदो रहेछ।
होइन। मासु भात खाने त तिनीहरू अब पैसा उनीहरूसँग धेर छ होला, हामीसँग नभएरै मासु भात खाने आएको जस्तै नै हो हुन चाहिँ, उनीहरूले भनेअनुसार हो भने, तर हामी काममा आएका हौँ।
हप्तामा श्रममा जाने भन्दा पनि तपाईँहरू मासु भात खानकै लागि भनेर नै आउनुहुन्छ अरे क्या।
अँ तिनीहरूले किनिदिएको हो त त्यो चाहिँ मासु भात यहाँ उनीहरूले किनिदिएको त होइन होला, विदेशीहरूले विदेश दुःख देखेर यहाँको चाहिँ अनि भातै नखानु चाहिँ कसरी चाहिँ गर्ने त?
जसले किनिदियो पनि तपाईँहरू त मासु भात खानै आउनु भएको त हो नि,
उनीहरू चाहिँ भात खाएको छैन त। यत्रो चाहिँ 8 घन्टा ड्युटी गरेर भात खानु मान्छेले त्यस्तो ठुलो कुरो हो। 8 घन्टाको त ड्युटीको पैसा पाउँथ्यो मान्छेले
तर मासु भात खान आउनु त भएको त हो नि तपाईँहरू।
होइन। मासु भात खान चाहिँ हामी कसरी आयौँ? हामी त काममा आएको हौँ, हामीले चाहिँ मासु भातै चाहिन्छ भनेर श्रमदानका मान्छेले भनेको छ र हामीलाई मासु भातै चाहिन्छ भनेको छ र जे भयो त्यही खान्छौँ नि हामी।
अनि बार बार तपाईँहरूलाई त्यही भन्छ नि,
चिउरा भए चिउरा खाएर पनि हामी जान सक्छौँ।
त्यही भन्छ नि त तपाईँहरूलाई।
ती फटा ती अन्धाहरूले तपाईँ विकासको विरोधीहरूले भन्ने नै त्यही हो
यो हावा नचलिकन कहाँ पात हल्लिन्छ त?
होइन। त्यो हावा चल्छ, तर तिनीहरूलाई त्यो विकास भनेको थाहा पनि छैन, श्रमदान भनेको के थाहा पनि छैन। ती सबै भुँडी भर्ने केन्द्रबाट आएको प्रदेशबाट आएका पैसाहरू भुँडी भर्ने खालका मान्छेहरूले चाहिँ बोल्ने कुरा त्यही हो।
तर नढाँट्नु है दाजु।
हजुर, हामी त किन ढाँट्नु? ढाँट्नु पर्ने चाहिँ किन छ र? यहाँ जनताले तपाईँको 1 रुपियाँ पैसा लिएको मान्छे को छ? तपाईँको विदेशबाट चाहिँ तपाईँको दुःखले हेर्दा कसैलाई जुत्ता, कसैलाई तपाईँको चाहिँ विदेश हो तपाईँको चाहिँ अब फरक क्षमताका मान्छे भएका मान्छेहरूलाई चाहिँ यसो पैसा पठाइदिएका छन्। तपाईँको चाहिँ यो तपाईँहरूको मिडियाले गर्दा आज चाहिँ देश विदेश परिचित भएको छ। हामी चाहिँ अन्धकारमा बसेका मान्छेहरू तपाईँको चाहिँ प्रत्यक्ष लाइफमा आएका छन्। त्यो सबभन्दा ठुलो कुरो चाहिँ हामीलाई चाहिँ विकास त्यो लागेको छ हामीलाई।
तर 3-3 वर्ष तपाईँहरू श्रमदान गर्नुहुन्छ, हर्क साम्पाङ मेयर साहबले पैसा नदिने कसरी बाँच्नुहुन्छ तपाईँहरू?
हामी त खै त हामी त गरिरहेको छौँ, हामीलाई त विकास हो। हामी यो श्रमदान त मेरो अगुवाईमा पनि धेरै कामहरू भएको, यो चाहिँ तपाईँको चाहिँ कन्टिन्यू भएको, तर श्रमदान चाहिँ मैले पनि मेरो अगुवाईमा धेरै भएको छ होइन। तर यहाँ
होइन, 2 दिन हुनसक्छ, 4 दिन हुनसक्छ, 6 महिना हुनसक्छ, 3-3 वर्ष त तपाईँहरूले केही नपाए त पक्कै पनि श्रमदान गर्न सक्नुहुन्न।
भएको यही हो, विरोधीले तपाईँको चाहिँ के थियो भने हर्क साम्पाङले गरेको श्रमदान तपाईँको लगभग लगभग 2 महिना 3 महिनादेखि पुरै तुन्छ, अब यो काम हुँदैन। अनि उहाँहरू चाहिँ अब मेयर तपाईँको चाहिँ थलो पार्छौँ भन्नेको चाहिँ जुन सोच बनाएको थियो त्यो चाहिँ सोच ठिक डिफेन्ड भयो। अब हेर्नु त्यहाँ चाहिँ कस्तो भइदियो भने जनताहरू चाहिँ तपाईँको चाहिँ विकास हामीलाई चाहिन्छ, हर्क साम्पाङले चलाएको अभियान राम्रो छ। हामीले चाहिँ अब यत्रो चाहिँ 36 वर्ष भयो गणतन्त्र आएको, खानेपानी अहिलेसम्म चाहिँ हामीले राम्रोसँग खाएको थियौँ, ट्याङ्करबाट किनेर खाएको थियौँ। ट्याङ्कर यहाँ 50वटा ट्याङ्कर गाडीहरू कुद्थे, ती ट्याङ्करहरू आज बिउ पनि छैन, एउटै पनि छैन, खोज्दा पाएका छैनौँ हामीले। हेर्नुहोस् सबै मिलाएर पानी खान पाएको छ। कोका त्यत्रो 36 वर्ष हुँदाखेरि कोका खाने पानी खान ल्याउन त सकिँदो रहेछ नि त, त्यो राजनीतिक दलले सकेन। त्यो कारणले गर्दाखेरि उहाँले विरोध गरेको कारण जस्तो चाहिँ मलाई लाग्छ।
तर तपाईँहरू काम भन्दा पनि बढी बोल्नुहुन्छ अरे क्या।
बोल्न त कसरी के चोबो लाएर भन्ने हो त, हामीले चाहिँ काम गरेको छैन यहाँ गरेर हामीले यत्रो गरेर दुःख गरेर चाहिँ हामी गरेको छौँ।
काम गरे जस्तो गर्ने अनि मै हो देशको माया लाग्ने अनि बोल्ने,
होइन ती फटाहरूले चाहिँ काम चाहिँ कहाँ गरेर गऱ्यो त? हाम्रो जति चाहिँ काम चाहिँ कहाँ गर्यो त?
गाली गर्नुहुन्छ अरे क्या तपाईँहरूले।
गर्छौँ त, फटालाई फटै भन्छौँ त हामी। उहाँहरूले नै आएर गर्नु पर्दैन, चोबो लाएर मुख थुनेर बस्दा भयो त। आज विकास चाहिँ तपाईँको चाहिँ अगाडि बढिसक्यो, देश अगाडि त्यो श्रमदानबाट अगाडि बढिसक्यो। तिनीहरूको चाहिँ अब मुख ट्याक्क उनीहरूलाई चाहिँ नमस्ते हजुर गरेर चाहिँ श्रमदानका मान्छेले जाऊ, श्रमदानका मान्छेले नमस्ते गर्न आउनुपर्छ। अब उनीहरू श्रमदानका मान्छेहरू त्यस्ता हुन्, त्यस्ता ट्यालेन्ट, त्यस्ता बुद्धि लेखा पढा गरेका मान्छेहरू श्रमदानमा छन् अहिले मान्छेहरू, तिनीहरूले बुझेर आएका छन्। उनीहरू जस्तै त्यो पण्डुलम जस्ता मान्छेहरू हो त श्रमदानमा हिँड्ने। त्यस कारणले गर्दा तिनीहरूले बोले पनि हुन्छ नबोले पनि हुन्छ, तपाईँ 84मा देखाइदिन्छु तिनीहरूको झिल्का भन्ने हाम्रो भनाइ हो।
तर तपाईँहरूलाई खुबै देशको माया लाग्ने श्रमदाता भनेर खिसीटुरी पनि गर्छन् नि।
होइन गर्छन् त। अनि उहाँले भन्नु उनीहरू चाहिँ अब बाँडी चुडी खाने बानी कहीँबाट चाहिँ अब धराने जनताहरूलाई चाहिँ गरिब जनताहरूलाई चाहिँ पानी खान नपाओस्, दुःखै पाइरहोस्, सधैँ दुःखै पाइरहोस् भनेको थिएँ। आज हर्क साम्पाङले चाहिँ खानेपानीको सुख त्यो अभियानले गर्दाखेरि चाहिँ हामी सँगसँगै कुद्यौँ, तर हर्क साम्पाङको अभियानले गर्दाखेरि तपाईँको चाहिँ पानी खान पाइयो, जनताले अनि पानी खान पाइयो, उहाँहरूले ट्याङ्करमा बेच्न पाउनु भएन, ठेकदारहरूले हरेक चाहिँ तपाईँको चाहिँ अब गरिब जनतालाई चाहिँ दमन गर्न पाएनन् भन्ने नै त्यही हो नि। आज
तर 3 वर्षको त लिनु भएन होला, तर 5-6 महिनासम्मको चाहिँ लिनुभयो होला है तपाईँहरूले पैसा।
हामीले 1 रुपियाँ मात्र लिएको देखाए यिनीहरूले भने नि, यिनीहरूलाई चाहिँ हामी चाहिँ 100कै 100 किलोको फुलको माला लगाइदिन्छौँ। ल खोइ त हामीले के ल्याएको छौँ?
एक रुपियाँ छैन,
हामीले एक रुपियाँ त कुरो छोड्यो, एक कप चिया खाएको छैनौँ हामीले।
नडाँट्नु है दाजु।
हर्क साम्पाङको बारेबाट एक कप चिया खाएको प्रमोट लो पुऱ्याएर देखाउँ त उनीहरूले। ल हामीले चाहिँ यहाँ चाहिँ लो जनतालाई दिएको लो पत्ता लगाउँ त। नभए त्यस्ता मुखले पुर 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 गरेर हुनेवाला केही पनि छैन। हामीले पनि प्रतिवाद गर्न सक्छौँ, उत्तर दिन सक्छौँ। उहाँहरूले हाम्रो छेउमा नबोले पनि हुन्छ। यो चाहिँ तपाईँ हर्क साम्पाङको अभियानमा अगाडि बढिसकेपछि श्रमदान यहाँ चाहिँ पुरै बुद्धिजीवीका मान्छे छन् है भन्ने चाहिँ बुझ्दा हुन्छ।
कुनै न कुनै स्वार्थ बिना यत्र श्रमदाताहरू हर्क साम्पाङ पछि जाँदैन भन्ने ठम्याइ छ।
होइन होइन होइन, यस्तो छ, यस्तो यहाँ सबभन्दा बढी तपाईँलाई भन्नै पर्दाखेरि दुई चारवटा वार्ड सबभन्दा बढी आएका मान्छेहरू चारवटा 11, 17, 5, तपाईँको 4, अब तपाईँको चाहिँ अब 10 पनि अगाडि बढिराखेको छ। सबै वडाहरू अहिले 20, तपाईँको चाहिँ अब तपाईँ 19 सबै वडाहरू अहिले चाहिँ भिजन मिलाएर आइरहेको छ। अब यो चाहिँ सबभन्दा पानी भनेको चाहिँ हेर्नु त 5का साथीहरूले यो कोका पानी खानुहुन्छ। तपाईँको उहाँका साथीहरूले पनि तपाईँको चाहिँ यहाँको चाहिँ पानी यहाँको जनतालाई दुःख छ भनेर 11, 17हरूले 19हरूले तपाईँको यहाँको पानी खान्छ। उहाँहरूले चाहिँ यो पानी यहाँ दिनुपर्छ जनतालाई भनेर उहाँहरू लाग्नु भएको छ भने 11, 17का कति मान्छे राजनीतिक दलकै मान्छेहरू तपाईँ एक दिन आएको छैन। यस्ता फोहोरी राजनीतिकहरू कति दिन खेल्ने? त्यस कारणले गर्दा अब भनेको चाहिँ श्रमदानमा हिँड्ने मान्छे अब चुनावमा उठ्छ, अध्यक्ष पुरै टिमै उठ्छ, विजय गराउनुपर्छ, मेयर उठ्छ, मेयर विजय गराउनुपर्छ, उपमेयर उठ्छ, उपमेयर विजय गराउनुपर्छ। अब जनता एक भएर लाग्नुपर्छ। अब पार्टी होइन, पार्टी अब बिर्सिदिउँ, अब भनेको विकासमा अगाडि बढौँ भन्ने चाहिँ मेरो भनाइ छ।
अब मेयर साहबको पछाडि लागिराख्नु भएको छ, मन्त्रीले किस्तीमा पैसा लिएर आउनुभयो, उहाँले थाप्नु भएन।
होइन, उहाँले ल्याउनुहुन्थ्यो 36 वर्षसम्म के हेर्नुभयो? उहाँले चाहिँ पैसा लिएर यहीँ धरान आउनुपर्छ त, काठमाडौँबाटै हालिदिँदा हुन्थ्यो त बेगमा, यहीँ आउनुपर्छ र तपाईँको यहाँ भन्ने त भ्रम देखाइरहेको छ त। हामीले भनेको थिएन अशोक राईले भोट हालेँ मैले, तपाईँ विजय राईलाई मैले भोट हालेँ, तपाईँको अशोक राई तपाईँको चाहिँ छातामा उठ्नुभयो, तपाईँको चाहिँ एमाले चाहिँ छातामा भोटमा आएको। यिनीहरूको नैतिकता बिनाका तपाईँका पार्टीका यी म हुँ भन्ने मान्छे नबोल्दा पनि हुन्छ हौ। तपाईँको काङ्ग्रेसले भोट हाल्छ माओवादीलाई, माओवादीले भोट हाल्छ काङ्ग्रेसलाई भनेपछि मिलिजुली गरेर जनतामा काम गरेको थियो। अब जनताले थाहा पायो अनि धरानबाट तपाईँ 50-60 पार्टीहरू भएको कारण यो छ। र तपाईँको अब श्रमदानमा हिँड्ने मान्छेहरूलाई नचलाए हुन्छ। यहाँ विज्ञ राजनीति एकदम उनीहरूभन्दा 50 गुणा बाटाहरू छन्, तपाईँ नचलाए हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्कार।
हस् हस्।
अशोक कुमार राई अनि एउटा त्यो पानी मन्त्री के भन्ने साथी, उसको नाम आयो प्रदीप यादव के हो, उसले पनि अब हर्क साम्पाङले चाहिँ पैसा ल्याएर चाहिँ आउँदाखेरि पनि उहाँ भेट्नु चाहनु भएन भनेर उहाँले भन्नुभएको छ।
प्रदीप
तर यसमा चाहिँ किनभने यहाँ धेरै त्यो जालहरू छ क्या, जालहरू थुप्रै जालहरू यहाँ बिछ्याएर चाहिँ यो त्यो पैसा लिन दिनु आएको हो होइन। म चाहिँ त्यसरी बुझ्छु। किन भन्दाखेरि पहिला जाँदाखेरि उहाँ मेयर हर्क साम्पाङज्यू एउटा गाग्री लिएर चाहिँ जाँदाखेरि सिंहदरबारमा जाँदाखेरि चाहिँ खिसी टिउरी गरे क्या उहाँले, खिसी टिउरी गर्ने अनि एक गाग्रो पैसा पानी लगाइदिन्छु अनि तपाईँ त्यो पानी धरान पुग्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। त्यो हामीले बिर्सेको छैन क्या त्यस्तो कुराहरू। अनि त्यो हुँदाखेरि अहिले फेरि उहाँहरू आउनुभएछ, किस्तीमा पैसा हामीले दिएको छैन होइन। त्यो 6 अरब पैसा भनेको चाहिँ हामीलाई त्यो उसको 6 अरब पैसा हामीले चाहेको छैन। किन भन्दा ऋण हो, पहिलेकै 63 लाख ए 63 करोड हो कि कति त्यो पैसा अब महिनाको अब दिन वर्षको 3 करोड 4 करोड यहाँ तिरिरहेछ भने त्यो पैसा ल्यायो भने त तपाईँको कति हुन्छ भने पानीको मात्रै कुरो गर्दाखेरि पानीको पाइप मात्रै अब जोड्ने के अरे एउटा धारा जडान गर्नु भने 60,000 पुग्छ।
करोड
मान्छेको थाप्लामा तपाईँको कति लाग्छ भने नि 1 लाखभन्दा बढी आउँछ, भार आउँछ। अनुदान यति उति भन्ने कुरो होइन के, 15% कहाँ के जति ट्याक्स लाग्ने, अनुदान 85% भन्ने कुरोबाट होइन कि। त्यो ल्याउँदाखेरि के हुन्छ त भन्दाखेरि पछि हर्क साम्पाङलाई चाहिँ फसाउने षड्यन्त्र हो यो, म यो भन्न चाहन्छु। किन भन्दाखेरि हर्क साम्पाङले पानी खानु म गर्दैन, खै पछि त के हुन्छ भने दलहरूले के भन्छ भने पछि भनेको चाहिँ अब चाहिँदैन, त्यो बजेट चाहिँदैन भनेर लिए त लिएरै छाडे त अनि भनेर चाहिँ त्यो अलिकति अभाव फैलाउनुको लागि यो षड्यन्त्र गरेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धराने जनता भनेको अहिले लाटा छैन क्या, पहिलाको जस्तो लाटा होइन, म त्यो भन्न चाहन्छु। किन भन्दाखेरि दलहरूले त्यसरी अब त्यसो अभाव नफैलाइदिनु होला। किन भन्दाखेरि हामीले चाहिँ किनभने अब खाए खाऊ नखाए घिच भने जस्तो गरेर चाहिँ तपाईँहरूले यो अभाव नफैलाइदिनु होला होइन। अनि त्यसरी अब पोहोरको साल तपाईँको के भयो भने हाम्रो मेयर साहबले भन्नुभएको थियो के अरे 20 रुपियाँ बढायो, 10,000 लिटरमा 20 रुपियाँ पैसा बढाउँदाखेरि 10 राजनीतिक दल मिलेर चाहिँ धरान नगरपालिकाको गेट भत्कायो, गेट तोडफोड भयो। अहिले चाहिँ अब त्यो तिर्नु चाहिँ कता हो कता, अनि 6 अर्ब ऋण ल्याउँदाखेरि पैसा ल्याउँदाखेरि चाहिँ भागेर जाने, त्यो भागेको होइन, त्यो ऋणले पछि यो धेरै षड्यन्त्रपूर्वक छ नि त। म यो भन्न चाहन्छु तपाईँलाई, जसरी भए पनि दलहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले चाहिँ 20 रुपियाँ पैसा पठाउँदाखेरि चाहिँ तपाईँहरूको त्यति साह्रो टाउको दुखाइ, अहिले नलिँदाखेरि चाहिँ लिएन हर्क साम्पाङले भनेर भन्ने कुरा गर्नु अलिक सुहाउँदैन जस्तो लाग्यो क्या मलाई। किनभनेदेखि हामीलाई त्यो पैसा ऋण ल्याएको पैसा हामीले यहाँ के अरे ऋण ल्याएर चाहिँ काम गर्नु पर्छ भनेर चाहिँ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि त्यो त ऋणै हो नि, भोलि त त्यो ऋणले गर्दाखेरि त के हुन्छ भन्दाखेरि हामीले त अरू देशले एडिबीले होस् कि जोसुकैले ल्याए पनि छोड्नेवाला एकै पैसा छोड्नेवाला छैन उसले। र त्यसरी म भन्न चाहन्छु तपाईँहरूलाई होइन, म त अब हामी त एउटा कानुनको विज्ञ पनि होइन, हामी त अब सोझो सिधा जनता हो होइन, हामीले बुझ्दाखेरि चाहिँ त्यसरी हामी बुझ्छौँ र त्यसरी अब नभनिदिनु होला। अनि।
रहेछ होइन, हेर्नु न, हेर्नु न,
झम्पललाई पनि तपाईँले त सोझ्याउनु भएछ त।
यो पनि गलेछ हो, गलेर चाहिँ हल्का बाङ्गिएछ।
हजुर हजुर। जुत्ता नयाँ जुत्ता
त्यो त नयाँ छ यो चाहिँ इजरायलबाट सन्जु नानाले स्पोन्सर गर्नुभएको नि त होइन हजुर।
नयाँ। हजुर। यो उपहार दिँदाखेरि तपाईँले सोच्नु भएको थियो नि त उपहार पाइएला भन्ने?
हजुर होइन, 7 महिना अगाडि चाहिँ अब शिव नानाले सोध्नु भएको थियो कि 6-7 महिना अगाडि नै मेरो त्यो जुत्ता चाहिँ अब त्यो एउटा ऐतिहासिक जुत्ता जस्तो चाहिँ होइन, श्रममा मात्रै मैले प्रयोग गर्ने गर्थेँ, खोलाको भेलबाढी त्यसलाई न्यु पिसै त्यसलाई श्रमदानमा लगाएको होइन तपाईँको जोतेर। अनि त्यसलाई चाहिँ मैले यहाँ मुनि चाहिँ यहाँको तलिया चाहिँ दुलो परिन्जेलसम्म चाहिँ श्रमदानमै लगाउने चाहिँ होइन मेरो चाहिँ सोच क्या तपाईँको नि होइन।
हजुर।
एकदम कम्फोर्टेबल पनि छ त्यो जुत्ता।
त्यही देख्नु भएछ र?
3 सिलायो तपाईँको 60 रुपियाँ दिएर सिलायो चाहिँ हप्तै पछि एक दिन लाउनुको लागि 3-4 घन्टापछि चाहिँ त्यो ढुङ्गाले काटेर के टायरको धागो समेत पनि ढुङ्गाले काटेर अनि फेरि यहाँ उध्रिहाल्ने कि त्यसको मुनिको चाहिँ सोल पनि दह्रो माथिको पनि दह्रै हो कि, तर अब सिलाएको सिउनीले चाहिँ छोडिहाल्ने।
हजुर हजुर
त्यो चाहिँ शिव नानाको आँखामा परेर मलाई बोलाएरै सोध्नु भएको थियो, भाइलाई कति नम्बरको जुत्ता लाग्छ भनेर होइन। अनि नानाले चाहिँ झिकाएर छोड्नुभयो होइन।
हजुर हजुर
चाहिँ नानाले उहाँ इजरायलबाट चाहिँ सन्जु नानाले दिनुभएछ होइन।
हजुर। बडो पुण्य काममा हामी जुटिरहेका छौँ होइन, अनवरत रूपमा जुटिएका छौँ नि होइन।
हजुर हो, हजुर हजुर। यो छैन छैन, यो त यो व्यक्तिगत शर्त छैन, यो हाम्रै लागि हो नि त।
केही छ यसमा स्वार्थ तपाईँहरूको, व्यक्तिगत स्वार्थ?
पुण्य भन्दा पनि हेर्नुहोस् होइन, हामीले गर्नुपर्ने हाम्रै लागि हो नि त। यो त यो पानी लगेर खाने हामीले नै हो, उपभोक्ता हामी नै हो होइन यो पानीको।
हो हो।
ओ खैर पैसा तिर्नुपर्छ होइन मिटरको, कहिलेकाहीँ हावा पनि बढी खान्छ होइन, त्यो आफ्नो ठाउँमा छ होइन, प्राविधिक अब चाहिँ कमजोरीहरू आफ्नो ठाउँमा छ होइन। तर के हो भने यो पानी लगेर चाहिँ काकाकुल हुनुबाट चाहिँ बच्ने आफैले आफूलाई हो नि त यो, हेर्नुहोस् है। त्यही भएर पनि
तपाईँहरू यो श्रमदानमा त आउनुहुन्छ, काम गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू खास काम?
हजुर हजुर काम त गरिन्छ त हजुर है। यतिको झम्पल बगाएर चाहिँ काम गरिन्छ हजुर नि।
हजुर। तर नाटक चाहिँ बढी हुन्छ भनेर भन्छ नि त तपाईँहरू।
हजुर हजुर होइन, नाटक अब नाटक सोच्नेलाई नाटकै हो, नाटक गरेर पनि होइन काम भयो भनेदेखि त त्यो पनि राम्रै हो नि त होइन।
होइन, काम चाहिँ हुँदैन, नाटक चाहिँ हुन्छ भनेर भन्छ।
होइन काम कसले चाहिँ हुँदैन भनेर भन्यो होइन, त्यो चाहिँ आँखा फुटेकोहरूले हो होइन। अब धरानमा अहिले हामीहरू 7 वर्षदेखि चाहिँ काकाकुल जस्तो भएर पानी नै कसैले चाहिँ पुऱ्याउन नसकेको इन्जिनियरले ठाउँमा अहिले गइसकेपछि कोकाटु झरेपछि हामीले होइन त्यो पानी राम्ररी पाइरहेछौँ, आफैले पुऱ्याएको पानी होइन। अब चाहिँ चैत्र वैशाखमा पनि अस्ति पानी पुगिसकेपछि हामीले पानी खान पायौँ कोकाटु। अनि हो
भनेपछि तपाईँहरूले गरेको श्रमले पानी आइरहेको छ।
हजुर हजुर त्यही त नि, मैले समथिङ उहाँको नाम बिर्सेँ कि अस्ति उहाँले एकजना सायद मिडियाकर्मी नै होला, उहाँले भन्नुभयो त चाहिँ यहाँ त श्रम शोषण भइरहेछ, कसैको घरमा अब उच्काएर चाहिँ एउटा इमोसनल ब्ल्याकमेल गरेर मान्छेलाई चाहिँ होइन काममा लगाएर मेयरले श्रम शोषण गरिरहेछ भन्ने कुरोहरू उहाँले मैले त्यो भिडियो पनि हेरेको छु कि, तर मैले उहाँको स्क्रिनसट गरिनँ, तर पछि उहाँले हटाउनु भयो कि अथवा होइन चाहिँ खोज्दा अझै पनि भेटिन्छ युट्युबतिर होइन।
हो, त्यो पनि भन्छन्। तपाईँहरूले त्यस्तो गर्नुहुन्छ उहाँले?
तर के हो भनेदेखि हो। त्यसरी सोच्नु चाहिँ एउटा के हो भने गलत बुझाइ हो क्या, गलत बुझाइ हो।
होइन, तपाईँहरूलाई खास त्यो नभइकन त फेरि जिम्मेवार व्यक्तिहरूले त्यस्तो त भन्नुहुन्न।
हो त्यही त नि, मैले उहाँलाई चामल दिएँ, उहाँकोमा चामल थिएन होइन। श्रमदाताहरूलाई एउटा इमोसनल ब्ल्याकमेल जस्तो गरेर चाहिँ यहाँ गरौँ गरौँ भन्ने, अनि त्यसपछि उहाँहरूको दुःख पनि नहेर्ने भन्ने कुराहरू उहाँले गर्नुभयो कि। तर किन भनेदेखि चाहिँ हो होइन होइन होइन, जो कसैको समस्या छ भने त आफ्नो समस्या दर्शाउनु पऱ्यो नि त होइन।
उहाँले भने जस्तो हो कि होइन खास चाहिँ? पऱ्यो पऱ्यो।
चाहिँ उहाँलाई काम दिनुहुन्छ नि त, त्यो चाहिँ त्यति साह्रो ऊ छ भने होइन।
हो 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 हो
के हो भनेदेखि नियमित श्रमदान गर्ने मान्छे, मलाई चाहिँ बिहान बेलुका खानालाई चामल छैन होइन भन्ने कुरो चाहिँ उहाँले राख्नुभयो भनेदेखि मलाई काम चाहियो भन्नु भनेदेखि होइन, यहाँ चाहिँ दुनियाँ चाहिँ होइन अब यो धरानभन्दा बाहिरकोले पनि चाहिँ पाइराख्नु भएको छ नि त काम होइन।
सही। पाइरहेको क्षमता अनुसार पाइन्छ काम।
यो काम चाहियो क्षमता अनुसार होइन, सिप हुनु पऱ्यो होइन, जागर हुनु पऱ्यो। हेर्नुहोस् अब के हो भनेदेखि अब श्रमदानमा आउने कोही चाहिँ अब मासु भातको लागि आउने अनि त्यसपछि चाहिँ दिनदिनै रसिद चाहिँ टुच्च पारेर होइन बस्नेहरूलाई त अब नहुन पनि सक्छ। कोही कोही चाहिँ साथीहरू त्यसरी पनि आउनुभएको छ भनेदेखि होइन चाहिँ बेइज्जत चाहिँ त्यसरी नगरौँ। अब उहाँले चाहिँ मेरो छिमेकीलाई नै मैले दिएँ चामल,
त्यो चाहिँ
त्यो तपाईँहरूले हेर्नु भएन क्या, तपाईँहरूले पनि हेर्न पाउनु पर्थ्यो क्या उहाँको चाहिँ। तर होइन अब होइन होइन होइन, किनभनेदेखि आफ्नो समस्या राख्नु पऱ्यो नि त होइन।
त्यो भने जस्तो चाहिँ होइन।
समस्या राखेर चाहिँ यस्तो यस्तो छ भन्यो भनेदेखि किनभनेदेखि उहाँलाई किन चाहिँ होइन, उहाँलाई रोजगार किन हुँदैन, हुन्छ नि त होइन। रोजगार के हो भनेदेखि हो हो निस्वार्थ के हो भनेदेखि देशको लागि होइन केही गर्नुपर्छ भनेर चाहिँ श्रमबाटै गर्नुपर्छ भनेर होइन।
त्यसैको लागि मेयर हर्क साम्पाङ आउनु भएको हो कि भन्नुहोस् त?
दुनियाँले चाहिँ जमानादेखि के हो भने जब बौद्धले आयो त्यहीँदेखि श्रमको ऊ त सुरु त भएको हो नि त, तर निरन्तरता भएन क्या यहाँ।
हो
निरन्तरता भइदेखि अब पहिला पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने पनि चाहिँ गरेर सामान्य केही गरेको हो, तर त्यसलाई कन्टिन्यू भएन क्या होइन।
भएन, त्यो निरन्तरता पाएन त्यसले पनि।
पाएन त्यसले कुनै। अब अहिले चाहिँ लगभग 3 वर्ष चाहिँ भइसक्यो होला होइन, अब हुन लाग्यो
मेयर साहबले त पक्का छोड्नुहुन्न होला यो काम त, उहाँले त भन्नुहुन्छ
चाहिँ। हजुर हजुर, हप्तामा 2 चोटि हुँदाखेरि गाह्रो गाह्रो थियो, अहिले त के हो भनेदेखि टाइम भयो कि बिदा भयो कि दिँदैन होइन।
दिने भ्याउने जति जाइहाल्ने, अब भ्याउँदै भ्याएन अन्त त्यो आफ्नो ठाउँको कुरा भयो।
अनि हेर्नुहोस् हो भ्याउने जति हो किनभनेदेखि म पनि अब चाहिँ भ्याउँदाखेरि आउँछु होइन। अब शनिबारको दिनलाई चाहिँ श्रमबार भनेर श्रमै गरौँ होइन। सानो पसल छ, त्यो पसलमा चाहिँ पनि अब होइन छोरीहरूलाई राखेर पनि शनिबारको दिन छुट्टी नै हुन्छ, एक दिन त जाउँ पसिना बगाउँ होइन त्यही भन्ने हुन्छ।
जाउँ पसिना
चाहिँ सबैले यसै गरी सोचिदियो भनेदेखि होइन, उहाँले भन्नुभएको छ त के हो भनेदेखि होइन, पार्टी जाति होइन को के त्यसलाई सबै त्यागेर चाहिँ
धर्म त्योभन्दा माथि
माथि उठेर देशलाई केही दिउँ, श्रम गरौँ, देश बनाऊँ होइन, वैदेशिक ऋण नलिउँ भनेर चाहिँ होइन।
केही दिउँ।
अब त्यति चाहिँ राम्रो चाहिँ हृदय भएको सोच भएको मान्छेलाई हामीले अब होइन चाहिँ पछ्याउनु चाहिँ पर्छ भनेर नै हामीले होइन।
पछ्याइएन भने हामीलाई धोका हुन्छ।
हो हजुर हजुर, धोका हुन्छ भनेर पनि के हो भनेदेखि एउटा इतिहास बन्छ होइन। तपाईँको त्यो इतिहास बनिरहेछ, इतिहास त होइन, त्यो इतिहास चाहिँ एउटा पसिनाको श्रमको इतिहासहरू बनिरहेछ। त्यो इतिहासमा चाहिँ सहभागी हुनु पाउँदाखेरि पनि चाहिँ खुसी लाग्छ क्या हेर्नुहोस् मलाई चाहिँ। हजुर हस्,
हस्, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम फेरि?
हजुर, मेरो किरण थुलुङ हो। हजुर थुलुङ हजुर।
किरण थुलुङ आउनुहुन्छ साथीहरू। यति बेला उहाँसँग बडो गजबको कुराकानी भयो। यतापट्टि अन्डरग्राउन्ड गर्ने काम धमाधम भइरहेको छ। हाम्रो अन्तिम होला नि त यो ग्रुप, अन्तिम ग्रुपले यता चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ श्रमदाताहरू जाने क्रममा हुनुहुन्छ।